अनि त्यसपछि सलले घाँटी निचरेर अनि काटेको। उहाँ फेरि गेस्ट हाउसबाट मेरो पैसा लिने मान्छे मैले फेला पारेँ। म आज स्विच अफ हुन्छ मेरो मोबाइल, सायद म आउँदिनँ होला। आइडीलाई चाहिँ ह्याक गरेर अर्को नयाँ आइडी बनाएर चाहिँ मलाई चाहिँ यसरी चाहिँ ब्ल्याकमेल गर्यो भन्ने त्यतिले मात्रै चाहिँ त्यो मान्छेलाई मारिहाल्नुपर्ने चाहिँ म चाहिँ देख्दिनँ। त्यत्रो सम्बन्ध भइसकेपछि त अब सायद हुन पनि सक्छ, किनभनेदेखि।
हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर गएको साउन महिनाको 25 गते बिहान आइतबार मात्र विशेष गरेर टोखा नगरपालिका वडा नम्बर 10 यो गोङ्गबु चोकदेखि अलिकति भित्र चाहिँ एउटा शव फेला पारिएको थियो र त्यो शव चाहिँ हिजो मात्र विशेष गरेर अपराध महाशाखा टेकु परिसरमा चाहिँ पुलिस प्रशासनले प्रहरीहरूले चाहिँ प्रेस मिट गरेर शवको पहिचान गरेको कृष्णबहादुर बोहरा रोल्पा रुम्तीघडी गाउँपालिका वडा नम्बर 7 को स्थायीवासी हो भनेर चाहिँ पुष्टि भएको छ भने विशेष गरेर उहाँ चाहिँ करिब एउटा गोङ्गबुको होटलमा भनिएको छ करिब 8 महिनादेखि बस्दै आएको र जुन चाहिँ हत्या गर्ने चाहिँ कल्पना शाही भनेर चाहिँ अभियुक्त चाहिँ उहाँ पक्राउ पनि परिसकेको र विशेष गरेर उहाँलाई सब व्यवस्थापनमा चाहिँ 15 वर्षीय आफ्नो छोरीले पनि सहयोग गरेको भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छ। र अर्को हत्या हुनुको कारण, हत्या गर्नुको कारण चाहिँ विशेष गरेर कल्पना शाहीको फोटो फेसबुक एउटा चाहिँ आइडी बनाएर, फेक फेसबुक आइडी बनाएर विभिन्न उहाँको फोटोलाई चाहिँ भाइरल गरिदिएको भन्ने कुरा चाहिँ प्रेस मिटमा आएको छ। र यो बाहेक अरू पनि केही हुनसक्छ भन्ने हिसाबले चाहिँ आम जनमानसले, नेपाली आम नागरिकहरूले चाहिँ यति मात्रले चाहिँ यत्रो चार टुक्रा हुँदैन थियो भन्ने कुराहरू पनि धेरै आम जनमानसबाट चाहिँ आइरहेको छ र यसको विषयमा हामी निरन्तर फलोअपमा रहेका छौँ र यतिखेर पनि अर्को फलोअप रिपोर्ट लिएर यहाँहरूको बिचमा उपस्थित भएका छौँ। हामी जुन ठाउँमा घटना घटेको थियो त्यही ठाउँमा आज पनि उपस्थित भएका छौँ र एकजना शर्मिला वाइबा भन्ने एकजना चेलीले, एकजना दिदीले चाहिँ अत्यन्तै यो जुन हत्या हुनुको कारण चाहिँ अरू पनि छ, पैसा पनि हो भन्ने कुरा पनि गर्नुभएको छ। एउटा कुरा 50 लाख पैसाको कुरा आएको छ र अर्को कुरा चाहिँ टोलवासीलाई सबैलाई थाहा थियो तर उहाँहरू चाहिँ डरले बोल्नु भएन भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको थियो। यसको विषयमा पनि हामी फोकस गरेर कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर हामीसँग संवाद गर्नको लागि नारायण खड्गी सर हुनुहुन्छ। म सर्वप्रथम हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ सर। हजुर,
हजुरहरूलाई पनि स्वागत छ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँ आराम हुनुहुन्छ? तपाईँको ठ्याक्कै पसल अगाडि घटना घट्यो, अलिकति यो घटनाको पृष्ठभूमिबाटै जाउँ, किनभने हाम्रो प्रिय दर्शकहरूले हिजो अस्तिको रिपोर्ट हेर्न पाउनुभएको छैन भने यो रिपोर्टबाट पनि उहाँहरूले होइन नयाँ हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ भने उहाँहरूलाई पनि जानकारी होस्।
हजुर, अब घटना त अब म पसल आउने क्रममा चाहिँ मेरो पसलसँगै होइन एउटा अलिकति थोरै खाली जग्गा थियो।
कुन अवस्थामा कसरी घटनाको अलिकति।
त्यो खाली जग्गामा चाहिँ एउटा सबले भरिएको, मतलब सब प्याक गरेको चाहिँ एउटा सुटकेस देखियो। केही पानी पनि परिरहेको थियो। अनि त्यसपछि आउने क्रममा यसो हेरेको हाम्रो पसलमा वरिपरि दुईवटा तिनवटा पसल एक सँगसँगै छौँ हामी। अनि उहाँहरूले पनि फोहोर फ्यालेछ दाइ भनेर भन्नुभयो मलाई। अनि फोहोर फ्यालेछ भन्ने बित्तिकै म अलिकति झनक्क रिस पनि उठ्यो। ए बाबा, हामी यति सफा गरिरहेछौँ, आफ्नो टोल छिमेकमा सरसफाइ भइरहेछ, सफाइ गरिरहेछौँ, अब चाहिँ के कसले फाल्यो होला भन्ने अलिकति आक्रोश पनि भएँ म त्यतिखेर। अलिकति भन्दै अगाडि गएँ र सुटकेसको अगाडि थोरै अगाडि गइसकेपछि यसो हेर्छु रगत अलिअलि बगिरहेको देखेँ त्यहाँनिर। अब यो त के रहेछ, यो रगत बगिरहेछ, यो त कुनै फोहोर त होइन, यो त शव नै हो भनेर फेरि प्रहरीलाई फोन गरियो। प्रहरी आउनुभयो। प्रहरीसँगै बसेर हामी त्यो शवलाई एकचोटि खोल्यौँ अलिकति थोरै होइन, किनभनेदेखि त्यो इन्भेस्टिगेसन त्यो जुन छानबिन हुनुपर्ने कुराहरू थियो हामीले त्यहाँ चलाउन मिलेन। के हो भन्ने एउटा चाहिँ थाहा पाउनुको लागि हामीले प्रहरीले चाहिँ अलिकति खोल्नुभयो, यसो हेर्नुभयो, सबै भेटियो। त्यसपछि हामी फेरि प्रहरीले उहाँले बन्द गरिदिनु भयो। अनि त्यसपछि अब उहाँले पुरा माथिल्लो निकायहरूमा सबै फोन गर्नुभयो, आइजिबी सबैसँग सबै घुरुर घुरुर आउनुभयो, सबै आउनुभयो, आफ्नो उहाँहरूले आफ्नो काम गर्नुभयो होइन, सबै सिद्धियो। मात्र हिजै सबै सार्वजनिक पनि भयो होइन। अब जुन शाहीले नै मैले नै गरेको भन्ने कुराहरू निस्क्यो होइन, बयान दिनुभएको छ।
बयान दिनुभएको छ।
र हामी आम टोलवासी अथवा होइन सबैलाई चाहिँ एउटा मनमा अलिकति हजुर
जस्तो शाहीले, कल्पना शाहीले जसरी बयान दिनुभयो, उहाँको बयानमा चाहिँ मैले नै मारेको हो, मार्नुको कारण चाहिँ मेरो फोटो चाहिँ सामाजिक सञ्जाल फेसबुकमा फेक आइडी खोलेर भाइरल बनाइदिनु भयो आदि इत्यादि कुरा गर्नुभयो।
हजुर
तपाईँको विचारमा, नितान्त तपाईँको विचारमा फेसबुकमा त्यति मात्रै गर्दैमा उहाँले हत्या गर्नुभयो होला? त्यो बहिनीलाई त नजिकबाट तपाईँले चिन्नुहुन्थ्यो होइन त?
हजुर, किन एउटै टोलमा बसेको बहिनीलाई चाहिँ अब हामी यहाँ हिँडिरहेको भएर अब होइन, अब उहाँको आमा छोरीहरूलाई देखिरहेको भएर हामी त हिजो त सकै भयौँ। अब जुन त्यो मान्छे जुन हत्यारा चाहिँ पत्ता लाग्यो यही टोलबाट भन्दाखेरि त अलिकति सक पनि भएको थियो हामी। अनि अब खेर के छैन, त्यो त आफ्नो पिर मर्का अब प्रब्लम के थियो होइन, त्यो कसरी हत्या भयो होइन, त्यो पनि अब उहाँले चाहिँ अब खालि मेरो चाहिँ आइडीलाई चाहिँ ह्याक गरेर अर्को नयाँ आइडी बनाएर चाहिँ मलाई चाहिँ यसरी चाहिँ ब्ल्याकमेल गर्यो भन्ने एउटा आयो कुरा आयो होइन।
ब्ल्याकमेलिङको आरोप थियो।
त्यसपछि चाहिँ अब त्यतिले मात्रै त मलाई पनि अलिकति डाउटै लागेछ होइन।
त्यतिमै
खासै त्यतिले मात्रै त मारिहाल्ने पनि कुरा थिएन, पुलिस प्रशासन थियो, गएर रिपोर्ट हुन सक्थ्यो, उहाँलाई कारवाही हुन्थ्यो होइन। अब जस्तै कारवाही हुन्थ्यो, जुन कृष्ण चाहिँ बोरालाई कारवाही हुन्थ्यो, किन अर्कालाई त्यसो गर्ने होइन।
कारबाही
कुनै कसैको चरित्रमाथि चाहिँ खेलवाड गर्नु राम्रो पनि होइन होइन, होइन त्यसरी चाहिँ कारवाही हुन्थ्यो उहाँलाई, कृष्ण बोरालाई त्यो के अरे कारवाही हुन्थ्यो।
फेरि टुक्रा टुक्रा पारिएको छ होइन?
त्यसरी टुक्रै टुक्रा पारेर पुरा एउटा लास के टाउको एकतिर ज्यान एकतिर फाल्नु पनि कुनै ऊ पनि हुने थिएन। त्यति चाहिँ नगरे भए नि हुन्थ्यो उहाँले चाहिँ होइन। उहाँलाई चाहिँ मेरो सुझाव होइन, त्यति नगरे भए अब हुन त भइसक्यो होइन।
पक्कै पनि। पक्कै पनि। जस्तो भनेपछि यहाँको पनि अनुमान, अब यहाँको पनि आशंका, हामी शङ्का आशंका जे पनि लिन सक्छौँ होइन?
हजुर हजुर
जस्तो त्यो फेसबुकमा चाहिँ अब ब्ल्याकमेलिङ गर्नको लागि खोलेको फेसबुक आइडीले मात्रै चाहिँ गर्नु भएन भन्ने बुझाइरहे।
हजुर हजुर, त्यतिले मात्रै चाहिँ त्यो मान्छेलाई मारिहाल्नु पर्ने चाहिँ म चाहिँ देख्दिनँ। किनभनेदेखि बसेर कुरा गरेर सल्लाह गरेर के भयो किन यस्तो गरेको होइन, आफ्नो आपसी कुराहरू मिलाउन सक्थ्यो भने, किनभने उहाँहरूको त घनिष्ठ सम्बन्ध भएको भन्ने बुझियो हामीले चाहिँ होइन।
जस्तो घनिष्ठ सम्बन्ध पनि थियो र विशेष गरेर बाहिर आम सञ्चार माध्यममा सामाजिक सञ्जालहरूमा के पनि आइरहेको छ भने उहाँहरूको सम्बन्ध चाहिँ विगत 4-5 वर्ष अगाडिदेखि नै थियो। उहाँ चाहिँ बाहिर विदेश बोहरा सर होइन, कृष्ण सर चाहिँ बाहिर हुँदाखेरिदेखि पठाएको पैसा होइन 50 लाख रुपियाँ पनि उहाँ जुन अभियुक्त अहिले हुनुहुन्छ होइन, हाम्रो कल्पना शाही, उहाँले चाहिँ चलाएको थियो भन्ने कुरा पनि आएको छ होइन।
हजुर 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 हजुर,
यो तपाईँलाई के लाग्छ यो पैसाको मामिला होइन, जस्तो उहाँको सम्बन्धको कुराहरू?
सायद त हुनसक्छ। किनभनेदेखि अब उहाँ त्यत्रो बाहिर बसेको मान्छे होइन, पैसा त उहाँसँग पनि हुनसक्छ होइन। अब जुन शर्मिला
शाही,
जुन शाहीले चाहिँ अब उहाँसँग पैसा लिएर अब त्यत्रो सम्बन्ध भइसकेपछि त अब सायद हुन पनि सक्छ। किनभनेदेखि कल्पना शाहीले, सरी, कल्पना शाहीले चाहिँ उहाँले लिएको पनि हुनसक्छ होइन।
कल्पना शाही फेरि।
अनि नलिकन त त्यो मान्छे पनि त्यतिकै अब उहाँले चाहिँ अब मैले सुन्नमा आएको उहाँ फेरि गेस्ट हाउसबाट मेरो पैसा लिने मान्छे मैले फेला पारेँ, म आज स्विच अफ हुन्छ मेरो मोबाइल, सायद म आउँदिनँ होला, अहिले आउँदिनँ होला, तपाईँहरूको भाडा नआत्तिनु होला, म दिन्छु भनेर चाहिँ के अरे उस गेस्ट हाउसबाट निस्किनु भएको रहेछ उहाँ कृष्ण बोहरा
गेस्ट हाउस चाहिँ पत्ता लागेको छ, गोङ्गबु मात्रै भनेको छ।
गङ्गबुमा। हजुर गङ्गबुमा।
गोङ्गबु चोकदेखि कतापट्टि रहेछ यहाँले थाहा चाल पाउनुभयो?
म चाहिँ गइनँ, गङ्गबु नै भन्नुभएको थियो, म चाहिँ गइनँ त्यहाँ। अब किनभने
यहाँको केही साथीहरूले चाहिँ टोलवासीलाई चाहिँ थाहा होला।
थाहा छ, थाहा होला भन्छु है, टोलवासीलाई थाहा होला, अब कोही कोहीलाई थाहा होला होइन। अब म चाहिँ गएको छैन, त्यो गेस्ट हाउसमा गइनँ। अब त्यति भइसकेपछि त अब उहाँले पनि नलिएको भनेर चाहिँ आएको, मतलब चाहिँ त्यस्तो पैसाको बारेमा चाहिँ के होइन भन्ने कुरा पनि कोही कोहीले गरे होइन।
अह, त्यही त, जस्तो एकदम अचम्मको यो एकदमै निन्दनीय कि एकदमै दर्दनाक घटना घटेको छ होइन।
एकदमै हजुर हजुर
त्यो पनि तपाईँले भन्नुभयो, हामीलाई हिजो अस्तिदेखि रिपोर्टिङ गर्दै हुनुहुन्छ, एकदमै सोझी, एकदमै इमान्दारी होइन, त्यस्तो गर्छ भन्ने पनि हामीलाई लाग्दैन भनेर रिपोर्टिङ गर्नुभयो।
हजुर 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 हजुर
फेरि यो प्रहारको कुरा गर्दाखेरि एकजनाले पनि यत्रो गर्न सक्छ र भन्ने एउटा विश्वास दिलाउने आधार पनि हामी होइन, जस्तो एकजनाले एकजनालाई यसरी गर्न सक्छ र भन्ने पनि अलिकति आम जनमानसमा चाहिँ क्वेसन उठिरहेको छ कि होइन, प्रश्नवाचक चिन्ह खडा भएको छ।
भएन हजुर उछिरहेको छ। अब हजुर उहाँको भनाइले चाहिँ अब हुन त अब कुन सत्य हो त्यो चाहिँ हामीलाई पनि थाहा भएन। उहाँले भनेको कुरा नै अब हामीले त सत्य मान्नु पऱ्यो नि होइन, किनभने मैले यसरी मारेको भनेपछि त्यही कुरालाई हामीले सत्य मान्ने, तर फुल रूपमा होइन, केही शङ्का पनि राख्नुपर्छ। किनभनेदेखि अब जुन के अरे मारिसकेछ उसले, मैले मारेको भनेर स्वीकार पनि भइसकेको छ। अब मैले यसरी चाहिँ स्लिपिङ ट्याब्लेट खुवाएको, त्यसपछि लट्ठ भएपछि अब कुनै अन्डकोषमा हमरले हानेको होइन, अनि त्यसपछि सलले घाँटी निचरेर अनि काटेको भन्छ। कस्तो भनेदेखि एउटा खसी काट्न, एउटा कुखुरा काट्न त कति गाह्रो छ भनेदेखि मान्छे काट्न हो, त्यति सम्भव चाहिँ मलाई लाग्दैन।
पक्कै पनि, पक्कै पनि।
मेरो शङ्काको विषय मलाई चाहिँ अलिकति अरू मान्छे पनि संलग्न छ भन्ने मलाई चाहिँ अलिकति शङ्का लागिरहेछ।
शङ्का लाग्छ होइन।
हजुर हजुर
अरू मान्छे पनि हाम्रो जुन चाहिँ अब अनुसन्धानकर्ताहरूले होइन गहिराइमा पुगेर अनुसन्धान गरियोस् भन्ने हाम्रो कामना र चाहना पनि छ।
हजुर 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 अलि पुलिस प्रशासनले पनि अलि भित्रसम्म जाओस्, यथार्थ कुराहरू छ भने अझै बाहिर निकालोस् होइन।
पक्कै पनि, अरू पनि संलग्न छ भने।
हजुर छ भने, किनभने एउटालाई मात्रै कारवाही भएर त न्याय भएन होइन। अब जति सब, किनभने अब उहाँले पनि अब नडराएर म हामीलाई चाहिँ नभन है, हामीलाई नमोस्ने, तेरो काम मैले गरिदिएपछि हामीलाई नमोस् भन्ने पनि हुनसक्छ होइन।
पक्कै पनि,
हामीलाई नमोस्, जे जति छ आफै रिक्स लिएर आफै नै जिम्मेवारी लिनु भनेर थर्काएको पनि हुनसक्छ होइन।
एकदम एकदम एकदम।
त्यही कारणले अलिकति भित्रसम्म जाओस् यो चाहिँ अनुसन्धानको लागि चाहिँ।
अनुसन्धानकर्ताहरू भित्रसम्म जाओस् भन्ने जस्तो एउटा अलिकति टोलवासीको कुरा उठाएर टोलवासी चाहिँ यो कुरालाई बाहिर निकाल्नमा चाहिँ डरायो, टोलवासीले चाहिँ अलिकति सपोर्ट त्यति भएन टोलवासीबाट भन्ने अभिव्यक्ति हाम्रो शर्मिला वाइबाजीबाट चाहिँ भइरहेको छ। उहाँले हुन त केही कुराहरू त राम्रो अकल्नु भएको छ, केही कुरा राम्रो गर्नुभएको छ उहाँले होइन, तर केही कुराहरू चाहिँ तपाईँहरूको टोलवासीको यो उहाँले भने जस्तै यो जुन केसमा यो घटनामा तपाईँको सपोर्ट नरहेको हो त?
हजुर हजुर होइन, त्यो चाहिँ अब हाम्रो जुन शर्मिला वाइबाजु हुनुहुन्छ नि, उहाँले चाहिँ कुनै कुरा ठिकै पनि लाग्यो मलाई, कुनै कुरा गलत पनि लाग्यो।
ओहो ओहो ओहो।
किनभनेदेखि उहाँलाई अब यथार्थ थाहा छ कि छैन त्यो पनि मलाई थाहा छैन।
यो टोलमा चाहिँ उहाँ बस्नुहुन्छ कि बस्नुहुन्न? म यो टोलमै बस्छु भन्नुभएको छ।
अब उहाँको इन्टरभ्यू हेर्दा म यही टोलमा बस्छु, त्यही मृतकै घरसँगै बस्छु भनेर भन्नुभयो होइन।
अँ अँ तपाईँले देख्नु भएको छ कि छैन त्यो?
मैले उहाँलाई एकचोटि पनि देखाएको छैन, एकचोटि पनि देखाएको छैन।
देख्नु भएको छैन।
किनभनेदेखि यो टोलमा बस्छ भने कुनै न कुनै दिन त एकचोटि त देखिन्छ नि होइन।
अह
यत्रो बाटोको अगाडि बसिरहेको छु होइन, कुनै न कुनै दिन त देख्छ नि होइन। मैले देखाएको छैन। एउटा कुरा के भने हामीलाई एउटा अलिकति मनमा दुःख लागेको कुरा के भने हामी बिहानदेखि खटेर दुनियाँ दिवाना त्यत्रो भएर खटेर पुलिस प्रशासन मिडिया सब बोलाएर सबै गरिसकेको कुरालाई उहाँले चाहिँ सबैले चिन्छ चाहिँ बोलेनन्, झुटो कुरो गर्यो भन्नुको चाहिँ अलिकति दुःख लाग्यो।
अँ अँ दुःख लाग्यो।
हजुर
उहाँले त्यसो नभनिदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर, त्यसो चाहिँ नभनिदिए भए हुन्थ्यो। ठिक छ, उहाँले पनि आफ्नो बोल्न पाउने हक हो, अधिकार हो, सही कुरा बोल्नलाई सबैलाई छ, फ्री नै छ होइन।
पक्कै पनि।
र कसैलाई चाहिँ झुटो कुरो बोलाएर कसैलाई आफ्नो एउटा ठिसिङ्ग टोलवासीलाई चाहिँ यसरी चाहिँ चिनेको, उहाँहरू सबैले चिनेको भन्न चाहिँ अलिकति दुःख लाग्यो।
झुटो कुरा चाहिँ बोल्नु भएन।
त्यसो चाहिँ नभनिदिए भए हुन्थ्यो। किनभने सबैजना आफ्नो हिसाबबाट चलिरहेछ, आफ्नो हिसाबबाट गरिरहेछ। कोही डराउनु भएको छ, कोही चाहिँ अब चाहिँ डराएको मान्छेलाई चाहिँ त्यो आफ्नै किसिमको फिल भइराखेको हुन्छ। त्यही कारणले अब सबै त्यो कुराहरू सबै भनेर मुसेर चाहिँ त्यो बोल्दाखेरि अलिक गाह्रो भयो, मतलब दुःख लाग्यो मलाई। त्यही त।
तपाईँले नै फर्स्टमा पुलिस प्रशासनलाई पनि बोलाउनु भयो होइन?
हजुर हजुर, किनभनेदेखि पुलिस प्रशासनलाई बोलाउने पनि मै हो, लास्टमा सबभन्दा सुरुमा हेर्ने पनि मै हो।
अँ अँ जनप्रतिनिधिहरूलाई पनि थाहा दिनुभयो होला होइन?
टाउको हजुर, जनप्रतिनिधिलाई दिनलाई टाउको जुन फोटो लिनलाई लिने पनि मै हो सुरुमा, होइन? र जनप्रतिनिधि हाम्रो यो टोलवासीलाई चाहिँ यो मान्छेलाई चिन्नुहुन्छ कि हुन्न भनेर अनुमति लिएर, होइन, चाहिँ मैले सबैलाई फोटो देखाएको पनि मै हो, होइन? भनेपछि हामीलाई त्यसो भन्दा अलिकति मन दुख्छ नि, होइन भन्नुहोस् त।
दुःख चाहिँ लाग्छ, किनभने सपोर्ट, फुल्ली सपोर्ट छ टोलवासीको होइन, तपाईँहरूको तर्फबाट मिडियाकर्मीहरूलाई सपोर्ट गर्नुदेखि लिएर होइन, किनभने घटनास्थलमा त तपाईँहरू हुनुहुन्थ्यो होइन, पृष्ठभूमिमा त सबैभन्दा पहिला तपाईँहरू हुनुहुन्थ्यो र तपाईँहरूको कारणले गर्दाखेरि अब पुलिस प्रशासनले पनि अनुसन्धान 48 घन्टा पनि नबित्दै होइन अब हत्यारा चाहिँ पत्ता लगाउन सफल भएको छ होइन।
बस अनि अनि हजुर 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 हजुर। अनि यति छिटो छिटो चाहिँ नबित्दै, हजुर, सफल भयो। हजुर हजुर
यसमा त टोलवासीको पनि अब केही सपोर्ट छ भन्ने नै हो हाम्रो चाहिँ बुझाइ।
हजुर हजुर
हाम्रो शर्मिला वाइबाज्यूको इन्टरभ्यू सबै हेर्नुभयो तपाईँले?
हजुर, मैले इन्टरभ्यू हेरेँ,
त्यहाँभित्र उहाँले के कुराहरू खोल्न चाहनु भएको छ होइन? जस्तो टोलवासीलाई त अलिकति अब तपाईँले भने जस्तै हामीले सपोर्ट गर्दा गर्दै पनि अब उहाँले उहाँको बुझाइबाट, उहाँको एङ्गलबाट चाहिँ अब डराउनु भयो भन्नु होला के भन्नु होला, तर केही कुराहरू उहाँले चाहिँ खोतल्ने प्रयत्न गर्नुभएको छ होइन।
होइन, ठिक छ अब। हजुर हजुर हजुर।
अब खिर खाने दिनदेखि लिएर हरेक कुरा अब त्यो चाहिँ नजिकबाट त्यो जुन अभियुक्त अहिले हुनुहुन्छ।
वाइबाजुले जुन भन्नुभयो नि, अब एउटा कुरा, अब होइन, एउटा कुरा म भन्छु, वाइबाजीले जुन उहाँले जुन हाम्रो चाहिँ हत्या भएको घरमा गएर चाहिँ चिउरा दही चिउरा खाएँ, कुनै मनोरञ्जनमा सम्मेलन भएँ भनेर भन्नुभयो, होइन? यदि उहाँलाई त्यो सबै थाहा थियो भने जुन दिन हाम्रो यहाँ घटना भएको त्यो दिन पनि आउनुभयो होला यहाँ, होइन? त्यतिखेर चाहिँ
तपाईँले देख्नुभयो कि भएन त्यतिखेर
वाइबाजीको अनुहार अहिले हेरेर अब खासै मलाई त्यतिखेर त, किनभने म अर्कै मुडमा थिएँ, होइन?
मिडियामा हेर्नु?
को आए को गए त्यतिखेर ख्याल गर्ने कुरा भएन, होइन? अब सायद आउनु भएको थियो होला पनि भन्छु म चाहिँ। आउनु भएको थियो भने हामीसँग सम्पर्क गरेर यत्रो मिडिया आएको थियो, मिडियासँग बसेर, होइन, यो यस्तो हो, यो यस्तो हो, ल है मैले यति सहयोग गरेँ भन्नुभयो भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि, होइन?
हुन्थ्यो पक्कै पनि।
त्यही नै भन्न चाहन्छु म चाहिँ।
भनेपछि अब उहाँले के त्यहाँ त्यो झुटो इन्टरभ्यू दिनुभयो? झुटो इन्टरभ्यू त होइन होला, उहाँले यही टोलमा बस्छु भन्ने कुरा गर्नुभयो।
अब एकचोटि हजुरले उहाँसँगै सोध्नुहोस् न के हो, होइन? यथार्थ कुरा बुझिदिनुहोस्, होइन? यथार्थ ल्याइदिनुहोस्। मबाट भएको कुरा हजुरलाई मैले यथार्थ भनिदिएँ, होइन?
पक्कै पनि।
मैले गरेको यथार्थ कुरा सबै थाहा छ टोलवासीदेखि
तपाईँलाई देख्न चाहिँ पाउनु भएन अहिलेसम्म शर्मिला वाइबाज्यूलाई यो टोलमा?
कसलाई। मैले
तपाईँको यो व्यवसाय कति भयो यहाँ बस्नुभएको?
यहाँ बसेको मेरो व्यवसाय मैले गरेको यो 35 साल भयो।
35 साल हो।
हजुर, 35 वर्ष भइसक्यो यो व्यवसाय गरेर।
35 वर्षदेखि नै यतै हुनुहुन्छ कि?
नै यहाँ त थिएन, एकचोटि म विदेश पनि गएँ।
ए, कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ?
यहाँ चाहिँ म 5-6 वर्षदेखि भयो।
5-6 भनेपछि त 5-6 वर्षमा त तपाईँले कहीँ न कहीँ देख्नुहुन्थ्यो।
हजुर, देख्थेँ म, स्योर देख्थेँ हजुर।
उहाँले जस्तो केही त्यहाँ रकमका कुराहरू, सम्बन्धका कुराहरू, त्यो दिदीलाई नजिकबाट चिन्ने कुराहरू, जुन मृतक होइन, हाम्रो मृतक चाहिँ कृष्ण बहादुर बोरा होइन, उहाँलाई पनि चिन्ने कुराहरू गर्नुभएको छ होइन।
बोरा गर्नुभएको छ, होइन?
यो कुरा त असाध्यै राम्रो होइन, तपाईँलाई के लाग्छ?
एकदम राम्रो नि। अब होइन, चिन्नु एकदमै राम्रो र कुरा लुकाउनु बहुत नराम्रो। हेर्नुहोस् है, किनभनेदेखि चिन्नु एकदम राम्रो, त्यो चिनेर त्यति नै खेर कुरा उहाँले खोलिदिएको भए कसैलाई दुःख पनि हुँदैन थियो, यत्रो इन्भेस्टिगेसन यत्रो प्रहरीहरू लगाउनु पनि पर्दैन थियो, होइन? सारा ठाउँमा गएर चाहिँ खान तलास गर्न पनि पर्दैन थियो, होइन र? म चाहिँ यसरी भन्छु कि उहाँलाई।
हस्, यहाँको यो महत्त्वपूर्ण यो अपडेट जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँहरूलाई पनि धन्यवाद, होइन? कतिपय कुराहरू मनमा लागिरहेको हुन्छ, यहाँहरू बेला बेलामा आइदिनुहुन्छ। अब यत्रो घटना भयो, होइन, यत्रो घटना भयो, हामीलाई पनि दुःख त अहिलेसम्म लागिरहेछ, होइन?
पक्कै पनि।
तैपनि मनको कुराहरू यहाँले आफ्नो यो च्यानल माध्यमबाट मैले प्रकट गर्नुभयो, म पनि धेरै खुसी भएको छु।
हस् हजुर, प्रिय दर्शकहरू, साँच्चीकै यो टोलवासी मात्रै होइन, काठमाडौँको यो टोखा नगरपालिका वडा नम्बर 10 को टोलवासी स्थानीयहरू मात्रै होइन, सारा सिङ्गो नेपाली आम नागरिकहरू नै यतिखेर दुखिरहेका छन्। सिङ्गो नेपाल नै दुखेको छ। वास्तवमा यस्ता जघन्य अपराध जसले गरे तापनि अपराधीको कुनै पनि लिङ्ग हुँदैन, कुनै वर्ण, कुनै पनि जात हुँदैन, कुनै पनि थर हुँदैन। अपराधी सानो हुँदैन, ठुलो हुँदैन, अपराधी भनेपछि अपराधी नै हो। र हाम्रो नारायण सरले भने जस्तै अभियुक्त कल्पना मात्रै भए या योभन्दा एकभन्दा बढी भए तापनि अनुसन्धानकर्ताहरूले सूक्ष्म ढङ्गले गहिराइमा पुगेर अनुसन्धान गरियोस् र यो घटनामा, यो हत्यामा संलग्न जो कोहीलाई पनि छाडिनुहुन्न। यही अनुरोधका साथ आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री क्यामेरा पर्सन सिर्जन श्रीसँग बिदा हुन चाहन्छु। यहाँको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।